Guys, welcome back to new vlog. अनि पोर्चुगल पनि नकआउट भइसकेको रहेछ होइन, त्यो अस्ति नै भएको। योपालि सब राम्रो राम्रो टिम नकआउट भइसक्यो। अनि के खाएको भाइ? चाउ चाउ भन्दैछ यसको टिफिन।
यत्रो मान्छेले खुवाउनु पर्छ यहाँ।
यत्रो मान्छेलाई खुवाउनु पर्छ।
मम्मीले।
यत्रो मान्छेलाई खुवाउनु पर्छ। आम्मा, पुरै बच्चै जस्तो। ओइ, बच्चा होस् रे। हँ, बच्चा होस् त लाई खान्छ होस्। म बिहानदेखि त्यो पसलमा बसेको थिएँ होइन, अनि कसरी बिर्सिनु यार यो चिजलाई। त्यो कुरा दिमागदेखि जाँदै नै छैन क्या, त्यो रोको मोमेन्टदेखि लिएर त्यो होइन, के गर्नु नगर्नु भइसक्यो। ठिकै छ, it's life होइन, लाइफ भनेको यस्तै हो, हरेक कुरा भनेको पाइँदैन। नराम्रो त लाग्छ कि, तर अब के गर्नु, लाइफै यही हो। It's too hard. Over एउटा ट्रफी जित्न पाइएन। के के कहाँ छ? ओए।
कुन मिठाई चाहिँ?
म चाहिँ के भन्दै थिएँ भन्दाखेरि पोर्चुगलको बारेमा क्या, मैले अस्ति अघिदेखि भन्न खोज्दै थिएँ, तर भिडियो सिडियो एडिट गर्दा यताउति होइन। अब कस्तो थियो भन्दाखेरि हारो ल पोर्चुगल हारो, एक किसिमले हारो, जे भयो म्याचमा जे हुनु थियो उयो त्यो भयो आफ्नो ठाउँमा। ल यो जर्सी अब फेरि लाउँदिनँ होला म पनि, कोही लाउँदैन होला। अब त्यो कुरा के छ भन्दा युरो खेल्छ अरे 2028को हुनसक्छ होइन, वर्ल्ड कप त खेल्दैन, यति त मलाई थाहा छ। वर्ल्ड कप नखेलेकै राम्रो हो, जुन हिसाबको रिटायरमेन्ट चाहिएको थियो त पाएन, तर जस्तो भयो जे भयो अब ठिक छ होइन। त्यो कुरामा अब चाहिँ नखेलोस् म भन्छु रोनाल्डो होइन, खेल्यो भने त्यसलाई पनि दुःख हुन्छ अनि हामी जस्तो फ्यानलाई पनि दुःख हुन्छ क्या। यो पछाडिको जुन फ्रेम छ नि, यो आफ्नो कन्ट्रीभन्दा बढी सपोर्ट गरेको यार यो कन्ट्रीलाई, थाहा छ। धेरै हार्ड भयो होइन, तर एउटा ट्रफीले मात्र डिसाइड गर्दैन मान्छेलाई फेलियर। त्यो कुन ठाउँ जस्तो अब मदिरा जस्तो एउटा सानो ठाउँबाट, सानो आइल्यान्ड, त्यहाँबाट आएर यत्रो ठुलो वर्ल्डको सबभन्दा रिचेस्ट त्यो फुटबल स्टार, त्यो के स्पोर्ट्सम्यानै भनौँ न, त्यसमाथिबाट सबभन्दा बढी फलो पर्सनदेखि लिएर होइन सब एचिभमेन्ट त्यसले। अब एउटा फिफाले त्यसलाई डिसाइड गर्न सक्दैन त्यो फेलियर हो के हो भनेर। यो 7 नम्बर भनेको त्यसले गर्दा चिनिन्छ क्या मान्छेहरू। 7 नम्बर भन्ने बित्तिकै बुझ्छन् के हो 7 नम्बर भनेको, मान्छेलाई भन्नु पर्दैन 7 नम्बर भनेको के हो अहिलेको टाइममा होइन। अनि यो दुइटा जर्सी चाहिँ मेरो यहाँ वालमै हुन्छ अब होइन, अब लगाइँदैन होला त्यस्तो। युरो भयो भने युरोको बेला लाउँछु होइन, युरोको बेला लाउला अलिकति जर्सी। अब त्यति लगाइँदैन यो रातो जर्सी। अब लगाइयो भने त्यो अल नसारको लाइन्छ। अब अझै 2-3 वर्ष खेल्छ नि त, अल नसारबाट खेल्छ होला। 25सम्मको एग्रिमेन्ट थियो, अझै एक्सटेन्ड गर्छ होला, एक्सटेन्ड गरिसक्यो होला होइन। अनि त्यो अब एग्रिमेन्टको हिसाबले हुन्छ। अल नसारमा त अहिले खेल्छ नि त यार। रोनाल्डो भनेको कस्तो मान्छे हो भन्दा साउदीमा लिग हुन्छ भनेर कसैलाई थाहा थिएन। जहिलेदेखि अल नसार गयो अनि म्यान्चेस्टर युनाइटेड छोडेर अनि अल नसार गयो, त्यहाँदेखि साउदीको लिग फेमस भएको यार। त्यो लिगलाई कसले चिन्थ्यो क्या, कसले कोही चिन्दैन थियो त्यो साउदीमा लिग पनि हुन्छ भनेर। यो हो यसको पावर हो क्या यो 7 नम्बरको। अब म के भन्नु योमा होइन, ठिक छ सब। नेमार पनि रिटायर भइसक्यो, अब रोनाल्डो पनि रिटायर हुने कुरा छ होइन। अफिसियल्ली केही स्टेटमेन्ट आएको छैन, तर वर्ल्ड कपदेखि चाहिँ रिटायरै हो, तर युरो खेल्न सक्छ त्यो भनेकै छ होइन। अब हेरौँ के हुन्छ आउने टाइममा। मेसीको पनि लास्ट वर्ल्ड कप हुनसक्छ अरे यो होइन मेसी, तर अब हेरौँ के हुन्छ। अर्जेन्टिना राम्रै खेल्दै थियो अहिलेसम्म त होइन, अब एलिमिनेट हुने हो कि के हो, आज म्याच छ, अब के हुन्छ हुँदैन थाहा भएन, भन्न सकिँदैन होइन। फुटबल भनेको यस्तो कुरा हो, जितिन्छ पनि हारिन्छ पनि, सबै कुरा ठिक छ।